यो ठाउँको नाम चाहिँ के भन्छ अरे?
यसलाई चिबा।
भनेपछि यहाँ चाहिँ विशेष गरी जापानको कुन इस्ट वेस्ट कुन ठाउँमा पर्छ यो?
यो जापानको यो उसमा पर्छ क्या, के अरे तिम्रो पूर्व भनेपछि इस्ट।
यो 7 8 to 17 भनेर पनि लेखेको रहेछ।
7 7 to 7 to 7 17 मात्रै लेखेको छ। खान्जी मलाई पनि आउँदैन हेर।
कति टाढा होला यो खासमा?
टाढा छ नि, यो त लामो छ, उहीँदेखि उहाँसम्म छ यो पार्क त।
यो हामीले देखेको परपट्टि चाहिँ सबै फिसिङ हो है।
सब माछा मार्ने हो, फिसिङ।
यहाँ बाहिरबाट आएको टुरिस्टहरू पनि म्याक्सिमम् आउने कतिको छ यो ठाउँ?
आउँछ आउँछ यहाँ। यहाँ त अब गर्मी महिनामा त ऊ त्यहाँ एउटा पुल छ, त्यहाँ त पार्टी नै भइरहेको हुन्छ। यो चाहिँ
कहाँ त्यो दुइटा देखिरहेको टावर छेउमा कि?
त्यतातिर भनौँ न, त्यतै त्यहाँतिर चाहिँ त्यो नुहाउने ठाउँहरू छ क्या, मतलब बिच एरिया छ क्या।
ए।
यो चाहिँ यतातिर चाहिँ फिसिङ गर्ने एरिया पऱ्यो यो चाहिँ, उतातिर चाहिँ बिचहरू छ।
म चाहिँ यहाँ विगत 14 वर्षदेखि मेरो एकदम बालसखा मित्रले चाहिँ घुमाउन आउने माहौलमा आएको छु होइन।
हो।
अनि अब यहाँ चाहिँ विशेष गरी समुद्रमा चाहिँ एकदम रमाउन धेरै किसिमको मान्छेहरू आउनुहुन्छ भन्ने चाहिँ यहाँ फेरि हाँस पनि रहेछ है। यो हाँस हो है देखेको? तपाईँहरूले समुद्रमा हाँस, समुद्रको हाँस देख्नु भएको छैन होला, यो हाँस पनि देख्न सक्नुहुन्छ। समुद्र यस्तो ढुङ्गाहरू छ यहाँ। यो भत्काएर राखेको ढुङ्गा हो कि बनाएर यो यसलाई घेर्नको लागि?
होइन, यो बनाउँदै बनाउँदै यहाँ ल्याएर हालेको हो।
बनाएर ल्याएर हालेको? कस्तो खालको बनाउँदो रहेछ है।
यो चाहिँ लङ टाइमसम्म केही नहोस्, टिकोस् भनेर, लामो समयसम्म टिकाउनको लागि हो।
यत्रो यत्रो बिल्डिङ छ यहाँ होइन। उहाँ परको हाँस पनि देखाउँछु। जाउँ अब अगाडि फिसिङ गरेको पनि हेरौँ होइन। जापानको चिबा भन्ने ठाउँको समुद्र हो नि त, यहाँ समुद्र त धेरै नै छ है।
चिबामा समुद्र धेरै छ, तर स्पेसली यो चाहिँ हाम्रो यो इनागेको सी साइड भन्छ।
ए।
इनागे सी साइड भन्छ चिबाको।
ए, यहाँ चाहिँ जस्तै लाइक जसले फिसिङ गरेर बसिराख्नु भएको छ नि, उहाँहरूले सर्टेन एमाउन्ट तिरेर फिसिङ गर्ने हो या फ्रीमा?
होइन, यहाँ फ्री हो। फ्री हो, फ्री एरिया हो पुरै।
जत्रो माछा परे पनि कसैले के गर्नेवाला छैन।
कसैले पनि केही गर, आफ्नो जसको शक्ति उसको भक्ति।
जसको शक्ति उसको भक्ति है। ऊ पनि धेरै यहाँ फिसिङ गरेर आउने ठाउँ हो होइन।
म पनि आइरहन्छु यहाँ।
यसलाई यहाँ चाहिँ हावा यस्तो चलेको छ कि मस्त हावामा चाहिँ रमेर चिल भएर आफूलाई मन परेको कुराहरू खाँदै बस्ने ठाउँ पनि हो यो होइन।
अहिले जाडोले गर्दाखेरि अहिले मान्छे धेरै छैन, तर गर्मी महिनामा चाहिँ यहाँ टन्नै हुन्छ मान्छे।
पुरै है?
ए पुरै यहाँ।
यहाँ पुरै। यहाँ के भित्र छिर्छन् पनि गर्मी महिनामा?
त्यो उतापट्टि छ बिच एरिया, त्यहाँतिर छ।
ए।
त्यतातिर जाने त्यो समुद्रमा नुहाउने।
भनेपछि यसको एरिया भनेको उ त्यो परदेखि कहाँसम्म हुन्छ, कहाँसम्म हो?
अब बिच एरिया यतातिर पऱ्यो, उतातिर बिचभित्र छिर्ने उतातिर पऱ्यो।
जस्तो बिचभित्र छिर्न पाउने? ए।
यहाँ पनि छिर्नु त छिर्छ, तर स्पेसली बिच एरिया चाहिँ यतातिर हो।
ए, त्यो टावर देखेको साइडतिर है। ओके। यहाँबाट माछा मारेर बेच्न पनि लिएर जान्छन्, बेच्ने उद्देश्यका व्यक्तिहरू आउँछन् या?
होइन, आउँदैन। यहाँ जस्ट टाइम पास गर्नु, जसलाई फिसिङ मनपर्छ होइन, फिसिङ मनपर्नेहरू चाहिँ आउने, माछा मार्ने, जति पर्छ लिएर जाने, यस्तो त्यो माछा मार्ने बेच्ने हिसाबले चाहिँ आउँदैन।
यो ठाउँ चाहिँ तपाईँहरूलाई म देखाउँछु, यस्तो छ हेर्नुहोस्, पुरै फुल हेर्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ पुरै एकदम वरिपरि सबै के वरिपरि समुद्रले पुरै घेरेको माहौलमा बोर्डिङहरू पनि छ, वरिपरि सबै छ। अहिले मैले क्यामेरा हस्तान्तरण चाहिँ मेरो मित्रलाई गरेको छु। यहाँ फिसिङ देख्न सकिन्छ। तिमीले पनि आफ्नो यहाँको बारेमा भन्न सक्छौ है।
स्पेसली अरू त के भन्ने, ठाउँ देखाइहाल्ने होइन, तर फिसिङ चाहिँ हामीले यहाँ जापानको रुल्स अनुसार मान्छेको चाहिँ भिडियो लिन मिल्दैन।
ए ओके।
त्यो चाहिँ हामीले अलिकति एलाउड छैन।
ए, त्यो चाहिँ एलाउड छैन। त्यसैले मैले यो भिडियो चाहिँ बन्द गर्न लाग्यो है।
हामी कानुनी कारवाहीमा पर्न सकिन्छ।